किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका किसानका समस्याहरूलाई सम्बन्धित विज्ञ मार्फत सम्बोधन गर्छौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको धान बालीसँग सम्बन्धित समस्याहरूलाई सम्बोधन गर्छौँ। विज्ञको रूपमा हुनुहुन्छ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत माधव भट्ट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
त्रियुगा उदयपुरबाट सन्तोष चौधरीले धानको पात रातो भएको छ, के भएको होला र समाधान के होला भनी जिज्ञासा राख्नु भएको छ।
जैविक कारणबाट पनि हुनसक्छ समस्या, अजैविक कारणबाट हुनसक्छ। अजैविक कारण भन्नाले यदि खाद्य तत्त्वको अभाव छ, खेतमा पर्याप्त मात्रा चाहिँ पानी पुगेन, सिँचाइको एकदमै असुविधा छ भने पनि त्यस्ता प्रकारका चाहिँ समस्या आउन सक्छन्। अब तपाईँले प्रश्न सोधे अनुसार चाहिँ यदि पात एकदम खैरो अथवा रातो भएको छ भने चाहिँ मुख्य गरी अजैविक कारण अथवा खाद्य तत्त्वमा पनि जिङ्क तत्त्वको यदि माटोमा प्राप्त छैन, जिङ्क तत्त्वको अभाव भयो भने चाहिँ धानमा यो समस्या आउँछ। र यो जिङ्क भनेको चाहिँ अलिकति सूक्ष्म खाद्य तत्त्व हो, तथापि पनि यो धानलाई अत्यावश्यक छ। त्यसकारण चाहिँ यदि जिङ्क तत्त्वको कमीले यो रोग लागेको हो भने चाहिँ यसलाई नेपालीमा खैरा रोग पनि भनिन्छ। र यसको उपचारको लागि चाहिँ जिङ्क सल्फेट बजारमा किन्न पाइन्छ। एक रोपनी को लागि चाहिँ लगभग 1 केजीको दरमा चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एक कट्टा छ भने लगभग 600-700 ग्राम को रूपमा चाहिँ यदि माटोमा सुरुको अवस्थामा नै तपाईँले यदि माटोमा मिलाउनु भयो, जग्गा तयारीको अवस्थामा नै माटोमा हाल्नुभयो भने पनि यो खैरा रोग अथवा जुन तपाईँले पात रातो हुने, खैरो हुने समस्याबाट चाहिँ किसानले चाहिँ मुक्ति पाउन सक्छन्। र अरू कुनै कारणबाट पनि यस्तो समस्या चाहिँ आउन सक्छ। जस्तै अजैविक कारणमा यदि नाइट्रोजन तत्त्वको अभाव छ भने पनि टुप्पोबाट सुक्ने, पहेँलिने र रङ परिवर्तन हुने पनि हुनसक्छ। त्यसकारण चाहिँ ठ्याक्कै यही कारणबाट हो भनेर यकिन गर्नको लागि चाहिँ प्राविधिकलाई एकपल्ट खेतको अवलोकन गराउने अथवा त्यो नमुना जुन रोगग्रस्त अथवा समस्याग्रस्त धानको गाँज त्यसलाई चाहिँ उखालेर प्राविधिक कार्यालय अथवा कृषि कार्यालयमा लगेर देखाउँदा पनि प्राविधिकलाई त्यसबारेमा ज्ञान हुने भएकोले चाहिँ तपाईँलाई उचित सल्लाह दिन सक्नुहुन्छ।
धानमा कालो ब्लास्ट लाग्यो, उपचार के गर्ने होला भनी धुरकोट गुल्मीबाट भोजराज गिरीले जिज्ञासा राख्नु भएको छ।
यो मुख्यतया ढुसी जन्ने कारणबाट हुन्छ। त्यो ब्लास्टको खास यो टेक्निकल नाम चाहिँ पाइरिकुलरा राइजी भन्ने का हो। त्यसकारण चाहिँ यदि त्यो ढुसीको कारणबाट यदि समस्या आएको हो, ब्लास्ट रोग लागेको हो भने चाहिँ विभिन्न बजारमा ढुसी जन्य रोगको निवारणको लागि चाहिँ ढुसी नाशक विषादहरू पाइन्छ। जस्तै ट्राइसाइक्लोजोल, टेबुकोनाजोल। ट्राइसाइक्लोजोल तपाईँले 1 देखि 3 ml प्रति लिटर पानीको दरले यदि स्प्रे गर्नुभयो भने पनि सुरुको लक्षण देखिन साथै स्प्रे गर्नुभयो भने कन्ट्रोल हुन सक्छ। तर अब रोगको प्रकृति एकदमै भयावह भइसकेको छ, धेरै ठाउँमा छरिसकेको छ भने चाहिँ नियन्त्रण गर्न अलिकति कठिन हुनसक्छ। त्यसकारण चाहिँ म तपाईँलाई के सल्लाह दिन चाहन्छु भने यदि समस्या सुरुको अवस्थामा नै त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ त्यो उपाय तपाईँले अवलम्बन गर्नुपर्ने हुन्छ। जस्तै यस्ता समस्याहरू चाहिँ मलखादको कारणबाट पनि अलि अलि फैलिन उसलाई मद्दत पुग्छ। जस्तै तपाईँले युरिया अथवा नाइट्रोजनयुक्त मलहरू बढी प्रयोग गर्नुभयो र फस्फोरस, पोटास अथवा अरू सूक्ष्म खाद्य तत्त्वको चाहिँ यदि माटोमा अपर्याप्त भयो अथवा कम भयो भने पनि युरियाको कारणबाट अथवा नाइट्रोजनस फर्टिलाइजरले यो समस्यालाई अझ बढी वृद्धि हुनलाई चाहिँ मद्दत पुग्ने भएकोले चाहिँ माटोमा मलखादको तपाईँले के सन्तुलन मिलाउनु पर्यो, माटो चाहिँ बेला बेलामा परीक्षण गर्न पर्यो। त्यो हिसाबले पनि कुन समस्या छ माटोमा, बिरुवालाई कुन समस्याबाट चाहिँ बिरुवा सताइएको हो भन्ने कुराहरू चाहिँ थाहा पाउन तपाईँलाई पनि मद्दत पुग्छ। र त्यसकारण चाहिँ तपाईँले नियमित रूपमा प्राविधिकको चाहिँ परामर्श, अनि त्यसपछि प्राविधिकहरूलाई चाहिँ आफ्नै घर अथवा खेतबारीमा नै यदि भ्रमण गराउनु भयो भने पनि प्राविधिकलाई त्यस विषयमा प्राविधिक ज्ञान हुनसक्छ र म यसरी नै तपाईँलाई सल्लाह दिन चाहन्छु।
अमृता खनालले पाणिनी अर्घाखाँचीबाट धानको टुप्पो कुहिँदै गएको छ, के भएर होला भनी जिज्ञासा राख्नु भएको छ।
ढुसीको कारणबाट पनि हुनसक्छ, ब्याक्टेरियाको कारणबाट पनि त्यो समस्या हुनसक्छ। अहिले ब्याक्टेरिया जन्य रोगमा चाहिँ यो जुन यो ओइलाउने रोग होइन, BLB भन्छौँ, ब्याक्टेरियल लिफ ब्लाइट होइन, त्यो डढ्ने रोग पनि लाग्न सक्छ। त्यसको चाहिँ एउटा अलि यो नागबेली आकारमा पातको टुप्पोबाट चाहिँ सुक्दै अनि डढ्दै त्यसपछि पातको फेदतिर आउने ब्याक्टेरिया को कारणबाट, जसलाई हामीले ब्याक्टेरियल लिफ ब्लाइट पनि भन्छौँ, त्यस कारणबाट पनि यो समस्या आउन सक्छ भने अरू कुनै कारणबाट पनि, अझ ढुसीको कारणबाट नै एफएलएनकोइड्स बेसी भन्छौँ, त्यो ढुसीको कारणबाट पनि हुनसक्छ। त्यस कारण एक्चुअली यही कारणबाट हो भनेर अब अलिकति सिम्टमको आधारमा अथवा लक्षणको आधारमा, चिन्हको आधारमा चाहिँ प्राविधिकलाई पहिचान गर्न सजिलो हुने भएकोले चाहिँ तपाईँले जस्तै समस्याग्रस्त बाली अथवा त्यो बोर्ड नजिकको चाहिँ कृषि कार्यालय अथवा प्राविधिक कार्यालयमा लगेर देखाउन पनि सक्नुहुन्छ। र हजुरले भनेअनुसार नै यदि त्यो समस्या टुप्पो सुक्दै कुहिँदै यदि ब्याक्टेरियाको कारणबाट हो भने चाहिँ अहिले ब्याक्टेरिया नाशक विषादीहरू पनि बजारमा किन्न पाइन्छ। एग्रिमाइसिन भन्ने जुन ब्याक्टेरिया नाशक विषादी किन्न पाइन्छ, लगभग 1 देखि 2 ग्राम प्रति लिटर पानीमा 5-7 दिनको फरकमा तपाईँले चाहिँ यदि छर्नुभयो भने पनि यो ब्याक्टेरियाबाट हो भने चाहिँ यसबाट चाहिँ अलिक केही न केही हदसम्म चाहिँ किसानलाई चाहिँ यो रोगबाट बच्न सकिन्छ। यदि यो ढुसीको कारणबाट हो भने चाहिँ अहिले मैले भने जस्तै कुनै यो कार्बेन्डाजिम अथवा म्यान्कोजेबको मिक्सर केमिकल पेस्टिसाइड पनि बजारमा किन्न पाइन्छ। त्यो पनि 1 देखि 2 ग्राम प्रति लिटर पानीको दरले यदि पात भिज्ने गरेर तपाईँले 8-10 दिनको फरकमा छर्नुभयो भने पनि यदि ढुसीको कारणबाट हो भने चाहिँ त्यसबाट चाहिँ केही नियन्त्रण हुन सक्छ। तथापि यो यही कारणबाट हो भनेर चाहिँ यकिन गर्नको लागि चाहिँ कि त्यो नमुनाको परीक्षण गर्नु पर्यो अथवा विज्ञ प्राविधिकलाई चाहिँ खेतमा लगेर अवलोकन गराउन सक्नु पर्यो।
धानमा सेतो झिँगा लाग्यो, समाधान के होला भनी जानकी कैलालीबाट रविन्द्र भाटले जिज्ञासा राख्नु भएको छ।
सेतो झिँगा भयो अथवा थ्रिप्स भयो अथवा त्यो हामी पतेरो किराहरू भन्छौँ, यिनीहरूको चाहिँ मुखाकृति अथवा जुन उसले चाहिँ आक्रमण गर्ने अथवा कसरी नोक्सान पुर्याउँछ भन्दा पातको चाहिँ हरितकरण अथवा हरियो भागलाई चाहिँ चुसेर चाहिँ त्यसले चाहिँ हरित जुन क्लोरोफिल भन्छौँ त्यसलाई चाहिँ लिँदा चाहिँ पातहरू क्रमशः जुन यो सेतो हुने होइन, हरितकरण विहीन हुने हुन्छ। त्यस कारण चाहिँ यदि यो हजुरले भने जस्तै सेतो झिँगाको कारणबाट नै धानको पातलाई चाहिँ बढी क्षति पुर्याएको छ भने चाहिँ अलिकति के याद गर्नु पर्यो भने यस्ता सेतो झिँगाहरू भए अथवा थ्रिप्सहरू भए यिनीहरू चाहिँ यस्ता किराहरू चाहिँ बढी नाइट्रोजनयुक्त मल बढी भएको ठाउँमा चाहिँ बढी समस्या हुन्छ। त्यस कारण चाहिँ नाइट्रोजनयुक्त मलहरू चाहिँ अलिकति त्यसलाई चाहिँ रेगुलेट गर्न पर्यो, नियन्त्रण गर्न पर्यो, धेरै दिन भएन। त्यस कारण चाहिँ समय समयमा माटोको परीक्षण गर्नु पर्यो किसानले। र अर्को यदि बजारमा अहिले त यो जुन बोटनिकल पेस्टिसाइड भन्छौँ, वानस्पतिक जन्य विषादीहरू पनि किन्न पाइन्छ, जस्तै निमजन्य विषादीहरू 3 ml प्रति लिटर पानीको हिसाबले चाहिँ लगभग हप्ता दिनको फरकमा यदि छर्नुभयो भने पनि सुरुको अवस्थामा नै नियन्त्रण गर्न सकियो भने चाहिँ यो बोटनिकल पेस्टिसाइडबाट पनि नियन्त्रण गर्न सकिन्छ। यदि यो समस्या अलि विकराल बन्दै गएको छ, धेरै नै तपाईँको खेत चाहिँ यदि क्षति पुर्याएको छ भने चाहिँ बजारमा चुस्ने किरा मार्नको लागि पनि जस्तै इमिडाक्लोरोपिड भयो, थायोमेथोक्जाम भयो, निटेनपाइरम भन्ने विषादीहरू छन्, यस्ता विषादीहरू पनि प्रयोग गर्न सकिन्छ। जस्तै इमिडाक्लोरोपिड चाहिँ यदि प्रयोग गर्नुभयो भने तपाईँले 1 ml प्रति 4 देखि 5 लिटर पानीमा बिरुवाको अवस्था कस्तो, धानको अवस्था के कस्तो छ, अलि यङ स्टेजमै यदि आक्रमण धानको अवस्था यङ स्टेज छ, एकदमै भर्खर वानस्पतिक वृद्धिको अवस्था भयो भने 1 ml imidacloprid लगभग 4 लिटर पानीमा प्रयोग गर्दा पनि त्यसपछि गएर नियन्त्रण गर्न सकिन्छ भने अरू थायोमेथोक्जाम पनि त्यही हिसाबले चाहिँ 1 ml प्रति 3-4 लिटर पानी प्रयोग गर्न सकिन्छ, मिसाएर प्रयोग गर्न सकिन्छ। हप्ता 10 दिनको फरकमा तपाईँले यसलाई चाहिँ कति इन्टरभलमा कति अन्तरमा छर्ने भन्ने कुरा पनि त्यो किराको चाहिँ ड्यामेजको अवस्था कस्तो छ, इन्फेस्टेसन कस्तो छ, त्यो अनुसार पनि प्रयोग गर्न सक्नुहुन्छ। तर अब अलि बुझ्नुपर्ने कुरा के छ त भन्दा रासायनिक विषादी अथवा कीटनाशक विषादी यदि प्रयोग गरियो भने चाहिँ त्यो बाली कटानको अवधि विचार गर्नुपर्ने हुन्छ। यदि धान पाक्ने अवस्था भइसकेको छ तर पनि यो किराको चाहिँ एभोक छ भने चाहिँ धान कटान गरिसके पछाडि त्यो विषादीको रेजिड्यू चाहिँ खानामा आउनु भएन। त्यस हिसाबले पनि जुन विषादी प्रयोग गरिसके पछाडि बालीको चाहिँ टिप्ने अवधि अथवा वेटिङ पिरियड अथवा त्यो जुन हामी यसलाई प्री हार्भेस्ट इन्टरभल पनि भन्छौँ, त्यो अवधि चाहिँ विचार गर्नुपर्ने हुन्छ ताकि त्यसले भोलिको दिनमा हाम्रो स्वास्थ्यलाई विषादीको कारणबाट अथवा रेजिड्यूको कारणबाट चाहिँ असर नहोस्। त्यस कारण चाहिँ म तपाईँलाई के सिफारिस गर्छु भने सकेसम्म सुरक्षित अथवा कम हानिकारक विषादीको चाहिँ प्रयोग गरौँ किरा मार्नको लागि। सेतो झिँगा होस् अथवा अरू धेरै किराहरू चाहिँ धानमा लाग्छन्, फड्के किरा लाग्छ, गभारो किरा लाग्छ होइन, ट्वाटी किरा लाग्छ जरामा पनि अरू ग्रास फट्याङ्ग्रा लाग्छ होइन, यी यावत किराहरू छन्। त्यसको नियन्त्रणको लागि चाहिँ कुन उचित हो, कुन सुरक्षित हो, त्यो विषादीहरू चाहिँ अलिकति विचार गरेर विज्ञको परामर्श लिएर प्रयोग गर्न चाहिँ राम्रो हुन्छ।
यदि किसानले मैले बजारको विषादी प्रयोग गर्दिनँ, मैले घरायसीबाटै यदि उपचार गर्न चाहन्छु भन्यो भने यसको उपाय के होला सर?
अब यो धेरै उपायहरू छन्। अब यो तर के छ भन्दा त्यो किराको चाहिँ इन्फेस्टेसन अथवा त्यो प्रकोपको अवस्था चाहिँ कस्तो रूपमा गएको छ, त्यो नियन्त्रण गर्न सक्ने के भन्छ त्यो अवस्थाको छ कि छैन भन्ने कुरा विचार गर्नुपर्ने छ। किन त भन्दा अहिले धेरै किसानहरूले चाहिँ रासायनिक विषादीमा निर्भर हुनुहुन्छ। एकैचोटि रासायनिक विषादीलाई त्यागेर म जैविक विषादी अथवा घरायसी विषादी प्रयोग गरेर चाहिँ यसलाई नियन्त्रण गर्छु भन्नुभयो भने कहिलेकाहीँ नियन्त्रण नहुन सक्छ। त्यसकारण चाहिँ नियन्त्रण गर्ने, घरायसी विषादीले नियन्त्रण गर्न सक्ने अवस्था छ भने घरायसी विषादी नै नियन्त्रण गर्ने, थोरै एरियामा आफूले आफ्नो खेतबारी छ, सुरुबाट नै माटोको अवस्थालाई नै, माटोलाई नै कसरी स्वस्थवर्धक बनाउने, माटोमा कसरी सन्तुलित मलखादहरूको चाहिँ प्रयोग गर्न सक्ने होइन त्यो, अनि अर्को एकदमै स्वस्थ अनि त्यसपछि रोग निरोधक अथवा भनौँ त्यस्ता कुनै पनि निरोधक जातहरू पनि हुन्छन् र किरा निरोधक जातहरू पनि हुन सक्छन्, रोग निरोधक जातहरू पनि हुन सक्छन्। किन त नार्कले हाम्रो तराईमा, उच्च पहाडमा र मध्य पहाडमा कुन रोगको कुन किराको लागि चाहिँ निरोधक छन् अथवा टोटल निरोधक नभए पनि रेजिस्ट्यान्ट छन्, जसले केही हदसम्म रोग किरा टोलरेट गर्न सक्छन्, त्यस्ता जातहरू पनि उहाँले चाहिँ रिसर्च गर्नुभएको छ र किसानले पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ अब एकैचोटि रासायनिक विषादीलाई छोडेर चाहिँ म घरायसी र जैविक विषादीमा निर्भर गर्छु भनेर अहिले तत्काल भन्न सकिन्न। तथापि पनि के छ भन्दा हाम्रो किसानको पनि इनिसिएसन, किसानको पनि प्रयास के हुनु पर्यो भन्दा रासायनिक विषादीको मात्रालाई कसरी न्यूनीकरण गर्दै जाने र ताकि तपाईँको आफूले सुरक्षित बाली उत्पादन गर्न सकियोस्। किन त भन्दा यसले मान्छेको स्वास्थ्य अनि त्यसपछि पशुको स्वास्थ्य र समग्र वातावरणलाई पनि असर गर्ने भएकोले चाहिँ त्यसमाने पनि अब किसानले पनि यसबारेमा जागरुक हुन पर्यो। विषादी अथवा रासायनिक विषादीको चाहिँ हानिकारक असरबाट चाहिँ बच्ने उपाय के के हुन सक्छन् त्यो रूपमा पनि किसानले बुझ्नुपर्छ।
निर्मला बुढाथोकीले लिखु तामाकोशी रामेछापबाट धान बालीमा गभारो लागेको छ, समाधान के होला भनी समस्या राख्नु भएको छ।
येलो स्टिम बोरर होइन, अर्को पिङ्क स्टिम बोरर, अर्को चाहिँ व्हाइट स्टिम बोरर, तीन प्रकारका चाहिँ गभारो छन्। तथापि पनि यिनीहरूको चाहिँ यो ड्यामेज गर्ने अथवा क्षति गर्ने प्रकृति भनेको चाहिँ एउटै एक प्रकारको नै छ। र यो किरालाई नियन्त्रण गर्नको लागि चाहिँ किसानले के रूपमा बुझ्नु पर्यो भन्दा जस्तै यसको चाहिँ क्षतिको अवस्थालाई चाहिँ याद गर्न पर्यो। यदि एकदमै भेजिटेटिभ अथवा जुन यो हामी गाँज फाल्ने अवस्थाको धान हो भने चाहिँ तपाईँले 20वटा के भन्छ यो गाँजलाई हेर्नुभयो भने लगभग 2-3वटा गाँजमा चाहिँ गाँजको चाहिँ मेन मेन डाँड चाहिँ सुक्दै सुक्दै गएको सेतो सेतो देखिन्छ। बाला लागिसकेको अवस्थाको धान हो भने चाहिँ लगभग 6-7वटा चाहिँ यदि त्यो जुन बाला चाहिँ सुक्ने अनि त्यसपछि ड्राई हुने सेतो हुने देखेको भने चाहिँ यो जुन गवारोले हो भन्ने कुरा यदि यकिन भयो भने चाहिँ अब नियन्त्रण उपायमा जानुपर्ने हुन्छ। त्यसैले गर्दा चाहिँ त्यो किराको चाहिँ प्रकोप अवस्थालाई चाहिँ विचार गर्नु पर्यो। व्यवस्थापनमा जानको लागि चाहिँ के कुरा याद गर्नु पर्यो भने अहिले जुन जैविक विधि पनि छ, जैविक व्यवस्थापन गर्न सकिन्छ। अहिले ट्राइकोग्रामा भन्ने जैविक तपाईँको जुन यो हामी प्यारासिटोइड भन्छौँ, परजीवी किराहरू पनि छ। त्यो अहिले जुन यो ट्राइकोग्रामा अथवा ट्राइकोल्युरहरू पनि किन्न पाइन्छ बजारमा। तथापि पनि के छ भन्दा यसको चाहिँ सबै ठाउँमा एक्सेस नहुन सक्छ, पहुँच नहुन सक्छ। यदि त्यो एक्सेस छ भने ट्राइकोग्रामा अथवा ट्राइको कार्ड किन्न पाइन्छ। अहिले कीट विज्ञान अनुसन्धान केन्द्रले पनि ट्राइको कार्ड चाहिँ बनाएको जस्तो लाग्छ मलाई। त्यस हिसाबले पनि किसानलाई म आग्रह गर्न चाहन्छु। र अरू चाहिँ तपाईँको विधिहरू पनि छन्, घरायसी विधिबाट पनि गर्न सकिन्छ होइन। सुरुको अवस्थामा छ भने त्यसलाई यो निमजन्य विषादीबाट पनि नियन्त्रण गर्न सकिन्छ। यदि योबाट चाहिँ सम्भव छैन, त्यसको चाहिँ अवस्था विकराल हुँदै गएको छ र किराको चाहिँ प्रकोप ज्यादा भयो भने चाहिँ जस्तै अहिले बजारमा यो कार्टप हाइड्रोक्लोराइड 4% GR ग्रानुलको फर्मुलेसनमा पनि किन्न पाइन्छ। त्यो चाहिँ प्रायः जसो जस्तै 1 रोपनी छ हो भने चाहिँ लगभग तपाईँको 1 केजीको हिसाबले चाहिँ ग्रानुल खेतमा स्प्रे गर्दा पनि मजाले त्यो के भन्छ गुबोमा भिज्ने हिसाबले चाहिँ स्प्रे गर्न पर्यो। अनि त्यो कार्टप हाइड्रोक्लोराइड पनि किन्न पाइन्छ। फिप्रोनिल भन्ने विषादी पनि 3% GRमै छ, 3% ग्रानुल फर्मुलेसनमै छ। 1 ग्राम 2-3 लिटर पानीको हिसाबले चाहिँ स्प्रे गर्नुभयो भने पनि यो जुन गभारो किरालाई नियन्त्रण गर्न सकिन्छ। त्यसकारण चाहिँ गभारो किराको चाहिँ के गर्नु पर्यो त भन्दा नियन्त्रणको लागि किसानले पनि खेतबारीको नियमित रूपमा अवलोकन गर्नु पर्यो। किराको क्षतिको अवस्था कस्तो रूपमा अगाडि बढेको छ, यसलाई चाहिँ यो जुन अहिले त प्रकृतिमा धेरै किरालाई आफैले नियन्त्रण गर्ने त्यस्ता परजीवी किराहरू, प्रिडेटरहरू, प्यारासिटोइडहरू पनि छन्। त्यो यदि प्राकृतिक रूपमा नै नियन्त्रण गर्न सक्ने अवस्थाको छ कि छैनहरू पत्ता लगाउनलाई त रेगुलर रूपमा खेतको भिजिट गर्नु पर्यो किसानले पनि। चुस्ने किरा मार्नको लागि पनि फरक फरक किसिमका विषादीहरू छन्, चपाउने किराको लागि चाहिँ फरक फरक विषादी छन्। भनेपछि किसानले के बुझ्नु पर्यो भने चुस्ने प्रकृतिका के भन्छ यो किराको मार्नको लागि चाहिँ यो जुन सम्पर्क विषादीहरू चाहिँ दिएर भएन। विषादीको चाहिँ के छ भन्दा मिसयुज ज्यादा हुन्छ। त्यसकारण चाहिँ किराको चाहिँ त्यो जुन यसले क्षति पुर्याउने कुन कसरी क्षति पुर्याउँछ हैन, उसको मुख आकृति के छ, चुस्ने खालको छ कि त चपाउने खालको छ, त्यो रूपमा पनि किसानले बुझ्नु पर्यो हैन। त्यो हिसाबले पनि यदि प्राविधिकलाई मैले भने जस्तै धेरै समस्याहरू चाहिँ भनेको आधारमा चाहिँ एउटा हुनसक्छ, तर रियालिटी तपाईँको खेतमा गएर हेर्दा चाहिँ अर्को समस्या त्योभन्दा पनि ठुलो समस्या हुनसक्छ। र कहिलेकाहीँ किसानले मौखिक रूपमा भनेको समस्या र फिल्डको रियालिटी चाहिँ फरक हुने भएकोले पनि नजिकको कृषि कार्यालय अथवा प्राविधिकलाई चाहिँ एकपल्ट खेतको चाहिँ अवलोकन गराउने र उचित प्राविधिक सल्लाह चाहिँ विज्ञबाट लिनको लागि मैले उहाँलाई अनुरोध गर्न चाहन्छु।
किसानले खेतबारीमा गएर किरा हेरिराख्दा त्यो चुस्ने किरा हो वा चपाउने किरा हो कसरी थाहा पाउन सक्छ हेरेकै भरमा?
अब यसको लागि चाहिँ त्यो जुन क्षतिको चाहिँ सङ्केत अथवा त्यो साइन अथवा लक्षण के छ त्यस मानेमा किसानले पहिचान गर्न सक्छ। यदि चपाउने प्रकृतिको चाहिँ किराले चाहिँ क्षति गरेको छ भने चाहिँ जस्तै पातमा उसले के गराउँछ, प्वाल बनाउने भयो अथवा स्क्रच गर्ने भयो, कोतर्ने भयो। तर चुस्ने प्रकृतिको यदि किरा हो भने चाहिँ के छ भन्दा उसले आफ्नो जुन यो अगाडिको मुखको पार्ट हो हैन, त्यो प्रोबोसिस भन्छौँ, त्यो प्रोबोसिसले चाहिँ त्यो जुन झोलिलो वस्तु तान्दा चाहिँ के हुने भन्दा क्रमशः अनि त्यसपछि पात पहेँलिने भयो र त्यसपछि सुक्दै जाने भयो। त्यस कारण चाहिँ किन त क्लोरोफिल अथवा हरितकणको भाग सबै के भन्छ किराले लिइसके पछाडि त अनि त्यसपछि बिरुवाको पात अनि त्यसो पहेँलिने र सुक्ने खालको हुन्छ। तर ठ्याक्कै चपाउने किराले त पातलाई सुकाउने र पहेँलाउने भन्दा पनि तपाईँको पातलाई चाहिँ प्वाल बनाउने, होल गर्ने बनाउने र त्यसपछि गएर यदि साइड साइडमा चपाइसके पछाडि उसका चाहिँ बिष्टाहरू अथवा फ्रेस तपाईँको दिशाहरू पनि देख्न सकिन्छ। त्यसकारण चाहिँ क्षतिको आधारमा, क्षतिको लक्षणको आधारमा चाहिँ यो चुस्ने प्रकृति किराले हो अथवा चपाउने किराको कारणबाट चाहिँ यो क्षति भएको भन्ने कुरा किसानले थाहा पाउन सक्नुहुन्छ।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्ना केही प्राविधिक ज्ञान कुराहरू चाहिँ किसान माझ पस्किने मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद।
हस्त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।